शनिबार रातको 1 बजेर 15 मिनेट गएको थियो। दुनियाँ मस्त निन्द्रामा थियो। त्यही समयमा प्रहरी कन्ट्रोल रुममा घन्टी बज्छ अनि आवाज आउँछ, मैले 4 जनालाई मारेको छु, मलाई समाउन आउनुहोस्। यो घटना भोजपुरको हो। रिसाएर माइत गएकी श्रीमती फकाएर घर ल्याउन गएका राजेन्द्रले आफ्नै प्रेम विवाह गरेकी श्रीमती, सासू, ससुरा र सालाको क्रूर हत्या गरेका छन्। एक वर्ष अघि मात्र भगाएर प्रेम विवाह गरेका राजेन्द्र राई र 16 वर्षीय श्रीमतीबीच विवाद उत्पन्न भएपछि श्रीमती माइत गएकी थिइन्। माइत गएकी श्रीमती लिन ससुराली पुगेका राजेन्द्र र ससुरालीबीच शनिबार राति विवाद बढ्दै जाँदै थियो। रातको समयमा ससुरालीमा सुख दुःखका कुरा हुनुपर्नेमा ज्वाइँ सासू ससुराको झगडा उत्कर्षमा पुग्दै थियो। मध्यराति वाद विवादले अर्कै रूप लियो अनि जन्मियो एउटा कहाली लाग्दो घटना। पारिवारिक सामान्य विवादबाट सुरु भएको झगडाले भयावह रूप लिँदा एकै परिवारको 4 जनाको ज्यान लियो। शनिबार राति भोजपुर नगरपालिका 2 हेलौछका 28 वर्षीय राजेन्द्र राईले आफ्नै सासू, ससुरा, श्रीमती र सालामाथि धारिलो हतियारले आक्रमण गरी हत्या गरेका हुन्। घटनास्थल रामप्रसाद गाउँपालिका 2 धोत्ले खानीमा रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका अनुसार राईले शनिबार राति करिब 1 बजेर 15 मिनेटमा प्रहरी कन्ट्रोल रुममा फोन गर्दै आफूले हत्या गरेको जानकारी प्रहरीलाई दिएका थिए। विवाद हुँदै जाँदा सासूद्वारा ममाथि चक्कु प्रहार भयो, त्यसपछि मैले मान्छे मारे, मलाई पक्राउ गर्न आउनुहोस् भन्दै राजेन्द्रले आत्मस्वीकृति दिएका थिए। जानकारी पाउन साथ घटनास्थलमा पुगेको प्रहरीले ससुरा 68 वर्षीय बेलबहादुर गिरी, सासू मन्जु गिरी, 16 वर्षीय श्रीमती र 10 वर्षीय साला मृत अवस्थामा फेला परेका थिए। घटना घटाएर विक्षिप्त भएर हिँडेका राईलाई प्रहरीले घटनास्थलभन्दा करिब 4-5 किलोमिटर टाढा पर्ने रामप्रसाद राई गाउँपालिका 1 हर्बु भन्ज्याङ क्षेत्रबाट घाइते अवस्थामा फेला पारियो। उनको पेटमा समेत धारिलो हतियारको चोट देखिएको छ। हाल उनको जिल्ला अस्पताल भोजपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा राजेन्द्रले आफ्नी सासूले चक्कु प्रहार गरेपछि आफूले आत्मरक्षामा परिवारका 4 जनाको हत्या गरेको बताएका छन्। समयमा संयमता नअपनाउँदा 4 जनाको ज्यान गयो अनि घटना घटाउनेको भविष्य। झगडा सधैँ सानो कुराबाट नै सुरुवात हुन्छ र समयमा संयमता अपनाउन सकेन भने त्यसको परिणाम भयावह हुन्छ। त्यसैले हाम्रो पुर्खाले भनेका होइनन्, एक आगो भयो भने अर्को पानी हुनुपर्छ, नत्र कोही मिलेर बस्न सक्दैनन्। यो घटनाको थप विवरण प्रहरीको अनुसन्धानपछि आउने नै छ। तर हामी सबैले सानो कुरामा ठुलो विवाद र विवादमा संयमता अपनाउन सकेनौँ भने आफूसँगै परिवारको समेत भविष्य अन्धकार बन्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।